कल्पना गरौँ, एउटा निकै महत्त्वपूर्ण सम्झौता हुँदैछ।
एकदमै गम्भीर खालको सम्झौता होइन त?
हो, तर आजको जस्तो कुनै वकिलको सफा अनि वातानुकूलित अफिसमा बसेर गरिएको होइन।
पक्कै पनि दुई कप कफी पिउँदै छापिएको कागजमा हस्ताक्षर गर्ने कुरा त यहाँ हुँदै होइन।
हो त नि, बरु यो सम्झौता त खुला आकाशमुनि धुलो उडिरहेको मैदानमा भइरहेको छ।
अनि त्यहाँ एउटा गाई वा भेडालाई बीचबाट दुई टुक्रा पारिएको छ।
बाफ्रे, सुन्दै आङ सिरिङ हुन्छ। रगत भुइँमा लतपतिएको छ।
अनि ती सम्झौता गर्ने दुई व्यक्तिहरू त्यो रक्ताम्य मासुको टुक्राहरूको बीचबाट सँगसँगै हिँडिरहेका छन्।
अनि उनीहरू भन्दैछन्, यदि मैले यो बाचा तोडे भने मेरो हालत पनि यही जनावरको जस्तै होस्।
ओहो, यो त सुन्दा कुनै हरर चलचित्रको दृश्य जस्तो पो लाग्छ त।
ठ्याक्कै त्यस्तै लाग्छ, तर प्राचीन कालमा सबैभन्दा गम्भीर सम्झौताहरू यसरी नै गरिन्थे।
हो, साँच्चै नै डरलाग्दो तरिकाले।
आज हाम्रो यस गहिरो अध्ययनमा स्वागत छ। आज हामी यिनै ऐतिहासिक दस्तावेजहरू र प्राचीन धर्मशास्त्रको भित्री तहसम्म पुगेर यसको विस्तृत चिरफार गर्दैछौँ।
आजको हाम्रो मुख्य विषय भनेको पुरानो करार र नयाँ करार जस्ता शब्दहरूको वास्तविक र ऐतिहासिक अर्थ हो नि।
एकदम सही। हाम्रा स्रोतहरूमा प्राचीन कालको करार वा भनौँ कभनेन्ट र यसको अर्थबारे लेखिएका महत्त्वपूर्ण ऐतिहासिक र धर्मशास्त्रीय टिप्पणीहरू समावेश छन्।
अनि आजको यस चर्चाको मुख्य उद्देश्य भनेको यी शब्दहरूलाई केवल एउटा पुस्तकको नामको रूपमा मात्र नहेर्नु हो।
हो त नि, एउटा सामान्य वाचाको रूपमा मात्र नभई यसले बोकेको त्यो प्राचीन अनि शक्तिशाली र ज्यानमारा गम्भीरतालाई पर्घेल्नु हो।
यो साँच्ची नै एउटा रोमाञ्चक र आँखा खोल्ने विषय हो।
किनकि हामीले समाजमा प्राय सुन्ने यी शब्दहरूको पछाडि यति लामो अनि गहिरो इतिहास छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन।
केही हदसम्म डरलाग्दो इतिहास पनि लुकेको हुन्छ नि।
हो, त्यसैले हामी यी ऐतिहासिक स्रोतहरूको आधारमा त्यो प्राचीन मनोविज्ञान र त्यसले आजको दिनसम्म पारेको प्रभावलाई बाहिर ल्याउनेछौँ।
एकदम। लौ, अब यसलाई खोतलेर हेरौँ न त।
हुन्छ, हामी पुरानो करार र नयाँ करार, जसलाई अङ्ग्रेजीमा ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट भनिन्छ, यी शब्दहरू प्राय सुन्छौँ।
सुनिराखेकै शब्दहरू हुन्।
तर यी शब्दहरूको उत्पत्ति कसरी भयो त? हाम्रो आधुनिक दिमागले टेस्टामेन्ट भन्ने बित्तिकै एउटा कानुनी इच्छापत्र वा भनौँ विललाई बुझ्छ, होइन?
हो, आधुनिक कानुनी सम्झौताहरू त कागजमा सीमित हुन्छन् नि।
तर हामीले हेरिरहेको स्रोत दस्तावेजले एउटा रोचक कुरा औँल्याएको छ।
ए, के कुरा?
प्राचीन निकट पूर्व, जसलाई एन्सियन्ट नियर इस्ट भनिन्छ, त्यहाँको समाजमा यो करार वा कभनेन्ट भनेको केवल एउटा सामान्य प्रतिज्ञा मात्र थिएन।
यो त एउटा अत्यन्तै शक्तिशाली र गम्भीर सम्झौता पो थियो त।
हो नि, यसमा सबैभन्दा चाखलाग्दो कुरा के छ भने प्राचीन समाजमा मानिसहरूले सम्झौता गर्ने तरिका आजको भन्दा बिल्कुलै फरक थियो।
पक्कै पनि। भाषाकै कुरा गर्दा पनि हिब्रू भाषामा करार बाँध्नु भन्नुको सट्टा करार काट्नु वा भनौँ टु कट अ कभनेन्ट भन्ने उखान प्रयोग हुन्थ्यो।
बाफ्रे, करार काट्नु। अघि भर्खरै सुरुमा हामीले वर्णन गरेको त्यो भयानक दृश्य यसैको उदाहरण हो, होइन त?
हो त नि। प्राचीन कालमा जब दुई पक्षबीच कुनै गम्भीर राजनीतिक वा व्यापारिक सम्झौता हुन्थ्यो, उनीहरूले जनावरलाई दुई भागमा काट्थे।
अनि त्यसको बीचबाट हिँड्ने गर्थे। तर एकछिन पर्खनुहोस् है, मलाई यहाँनिर अलिकति अचम्म लागिरहेको छ।
के कुरामा?
जनावरै किन काट्नुपर्ने? म बुझ्छु कि उनीहरू त्यसलाई गम्भीर बनाउन चाहन्थे, तर के उनीहरूले केवल एकअर्काको आँखामा हेरेर मलाई विश्वास गर, म यो सम्झौता पालना गर्छु भन्न सक्दैनथे र?
हेर्दा त त्यस्तो लाग्छ।
एउटा सामान्य ढुङ्गामा कुदेर वा कुनै प्रतीकात्मक वस्तु साटासाट गरेर पनि त सम्झौता गर्न सकिन्थ्यो होला नि। यो यति धेरै हिंस्रक र रक्ताम्य किन हुनुपर्थ्यो?
यो एकदमै स्वाभाविक प्रश्न हो। आजको चस्माले हेर्दा यो असाध्यै हिंस्रक देखिन्छ।
हो त नि।
तर हामीले त्यो समयको समाजलाई बुझ्नुपर्छ। प्राचीन समयमा आजको जस्तो सर्वोच्च अदालत वा प्रहरी प्रशासन त हुँदैनथ्यो नि।
सम्झौता लागू गराउने कुनै केन्द्रीय अन्तर्राष्ट्रिय निकाय पनि थिएन।
ठ्याक्कै। दुई फरक कबिला वा राज्यहरूबीच सम्झौता हुँदा यदि एक पक्षले धोका दियो भने उसलाई सजाय दिने कुनै कानुनी संयन्त्र नै थिएन।
ए, भनेपछि कसैले धोका दियो भने त्यसलाई समात्ने प्रहरी नै थिएनन्?
हो नि, त्यसैले दुई पक्ष बीचको विश्वासलाई यति बलियो बनाउनु पर्थ्यो कि कसैले पनि त्यो वाचा तोड्ने साहस नगरोस्।
बाफरे! अनि यो काटिएको जनावरको बीचबाट हिँड्नुको अर्थ के हुन्थ्यो त?
त्यसको भयानक अर्थ हुन्थ्यो, यदि मैले यो वाचा तोडे भने ममाथि पनि यही काटिएको जनावरको जस्तै श्राप परोस्।
ओहो, यो त एक प्रकारको डरलाग्दो आत्मश्राप वा के अरे सेल्फ मालेडिक्टरी ओथ पो रहेछ त।
एकदम, आफैले आफैलाई दिएको श्राप।
भनेपछि यो एउटा गहिरो मनोवैज्ञानिक बन्धन थियो। यो त एक प्रकारले पारस्परिक विनाशको सुनिश्चितता जस्तै भयो नि।
म्युचुअली एस्योर्ड डिस्ट्रक्सन जस्तै। दुवैलाई थाहा छ कि यदि धोका भयो भने परिणाम भयानक हुनेछ।
साँच्चै, त्यो रगतको गन्ध अनि ती झिङ्गाहरू, त्यो काटिएको मासु।
ती सबै कुराहरूले मानिसको दिमागमा एउटा यस्तो छाप छोड्थ्यो कि उसले त्यो सम्झौता जीवनभर बिर्सन सक्दैनथ्यो।
ठ्याक्कै। त्यसैले यो केवल के भयो भन्ने मात्र नभई किन यस्तो गरिन्थ्यो भन्ने कुरा महत्त्वपूर्ण छ।
हो, जब हामी प्राचीन ग्रन्थहरूमा करार शब्द पढ्छौं, हामीले त्यसलाई आजको कुनै कन्ट्र्याक्टको रूपमा बुझ्नु हुँदैन।
बरु रगत र ज्यानको बाजी राखिएको एउटा अटुट बन्धनको रूपमा बुझ्नुपर्ने रहेछ।
सही भन्नुभयो। र यही पृष्ठभूमि बुझिसकेपछि मात्र हामीले प्राचीन धर्मशास्त्रमा उल्लेख गरिएको अर्को महत्त्वपूर्ण पाटोलाई बुझ्न सक्छौं।
कुन पाटो?
त्यो हो मानिस र ईश्वर बीचको सम्झौता वा करार कसरी भयो भन्ने कुरा।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ। जनावर काटेर गरिने त्यो डरलाग्दो सम्झौता त बुझियो। दुई मानिस वा दुई राजाहरू बीच त यो कुरा लागू होला, तर जब कुरा मानिस र भगवान बीचको आउँछ नि, त्यहाँ त शक्ति सन्तुलन बिल्कुलै फरक हुन्छ नि, हैन र?
हो नि, आकाश जमिनको फरक हुन्छ।
यी ऐतिहासिक ग्रन्थहरूले दाबी गरे अनुसार भगवान त सर्वशक्तिमान हुनुहुन्छ, तर मानिस त कमजोर छ।
मानिसले त गल्ती गरिहाल्छ नि।
हो, अनि मानिसले भगवानलाई धोका दिने वा बाचा तोड्ने सम्भावना सधैँ रहन्छ। त्यस्तो अवस्थामा यो रगतको नियम कसरी लागू भयो त?
यो निकै राम्रो प्रश्न हो। स्रोतहरूले पुरानो करारको समयलाई निकै जटिल रूपमा व्याख्या गरेका छन्।
कसरी?
ती प्राचीन ग्रन्थहरूले एक निकै गहिरो समस्या प्रस्तुत गर्छन्। उनीहरूको दावी अनुसार ईश्वरले मानिससँग एउटा पवित्र करार बाँध्नुभयो, तर मानिसले बारम्बार त्यो करार तोड्यो।
अब अघिको नियम याद गरौँ त, करार तोड्नुको अर्थ के हो?
करार तोड्नुको अर्थ हो त्यो काटिएको जनावरको जस्तै हालत हुनु।
मतलब मृत्युदण्ड पाउनु।
हो, न्यायको तराजुले त्यही माग्थ्यो। सम्झौता अनुसार मानिसले मृत्युदण्ड पाउनु पर्थ्यो।
बाफ्रे, तर मानिस त सबै मरेनन् नि।
हो, तर ती धर्मशास्त्रहरूको मूल तर्क के छ भने ईश्वर मानिसलाई पूर्ण रूपमा नष्ट गर्न चाहनुहुन्नथ्यो।
ए, अनि के भयो त?
त्यसैले त्यहाँ एउटा प्रतिस्थापन वा भनौँ सब्स्टिट्युसनको अवधारणा आयो।
प्रतिस्थापन मतलब मानिसको ठाउँमा अरू नै कोही।
ठ्याक्कै, मानिस आफै नष्ट नहोस् भनेर त्यसको सट्टामा जनावरको जीवन अर्पण गर्ने प्रणाली सुरु भयो।
ओहो।
जब मानिसले पाप गर्थ्यो वा सम्झौता तोड्थ्यो, त्यसको मूल्य चुकाउन गाई वा भेडा वा बाख्रा जस्ता जनावरहरूको रगत बगाएर वेदीमा बलिदान दिइन्थ्यो।
भनेपछि जनावरले मानिसको सजाय आफ्नो काँधमा लिन्थ्यो।
हो, त्यही नै मूल मान्यता थियो।
मलाई एउटा कुरा प्रश्न पार्न दिनुहोस् है त। मानिसले गल्ती गर्ने अनि त्यसको सजाय स्वरूप एउटा निर्दोष जनावरलाई वेदीमा लगेर बलि चढाउने।
सुन्दा अचम्म लाग्न सक्छ।
अनि मानिसले चाहिँ यो मेरो सट्टामा मरेको हो भनेर महसुस गर्ने, यो त निकै गम्भीर र भारी कुरा पो भयो त।
एकदमै भारी कुरा हो।
तर मेरो दिमागमा एउटा प्रश्न खेलिरहेको छ नि यहाँ।
भन्नुहोस् न।
के जनावरको रगतले मानिसको भित्री गल्ती वा नैतिक पतनलाई साँच्चै नै सधैँको लागि मेटाउन सक्थ्यो त? एउटा मानिसको जीवन र एउटा भेडाको जीवन त बराबर होइन नि, होइन र?
तपाईँले एकदमै सही ठाउँमा औँला राख्नुभयो। र चाखलाग्दो कुरा के छ भने ती प्राचीन ग्रन्थहरू र त्यति बेलाका अगमवक्ताहरू आफैलाई पनि यो कुरा थाहा थियो।
साँच्चै उनीहरूलाई थाहा थियो?
हो नि, उनीहरूले स्पष्ट रूपमा लेखेका छन् कि जनावरको बलिदानले मानिसको भित्री पापलाई पूर्ण रूपमा पखाल्न सक्दैन।
ए, भनेपछि त्यो के थियो त?
यो केवल एउटा अस्थायी आवरण वा भनौँ मलम जस्तो मात्र थियो।
यसलाई बुझ्नको लागि म एउटा उदाहरण दिन्छु है त। यो भनेको हामीले क्रेडिट कार्ड चलाए जस्तै पो रहेछ त।
क्रेडिट कार्ड कसरी?
मानौ तपाईँले क्रेडिट कार्डबाट ठूलो रकम खर्च गर्नुभयो। महिनाको अन्त्यमा बिल आउँछ।
आउँछ।
तर तपाईँले सम्पूर्ण ऋण तिर्नुहुन्न।
केवल त्यो न्यूनतम रकम वा भनौँ मिनिमम ड्यू मात्र तिर्नुहुन्छ।
थोरै पैसा मात्र तिर्ने।
हो नि। न्यूनतम रकम तिरेपछि ब्याङ्कले तपाईँलाई जेल त हाल्दैन, तपाईँको खाता पनि खुल्लै रहन्छ। तर के तपाईँको मुख्य ऋण चुक्ता भयो त?
पक्कै भएन नि। त्यो ऋण त भित्रभित्रै बढिरहेको पो हुन्छ त।
ठ्याक्कै। पुरानो करारमा गरिने ती लाखौं जनावरका बलिदानहरू पनि त्यही न्यूनतम रकम जस्तै त थिए होलान् नि, जसले तत्कालको लागि त समस्या टार्थे, तर मुख्य नैतिक ऋण कहिले चुक्ता गर्दैनथे।
बाफ्रे! यदि हामीले यसलाई समग्र तस्विरसँग जोडेर हेर्ने हो भने यो एकदमै सठिक र उत्कृष्ट तुलना हो।
होइन त?
हो, ऐतिहासिक स्रोतहरूले पनि ठ्याक्कै यही कुरालाई जोड दिएका छन्। त्यसैले पुरानो करार भनेको केवल कानून र नियमहरूको सूची वा इतिहासको पाना मात्र होइन।
अनि के हो त?
यो त एउटा निरन्तर चलिरहने पर्खाइ थियो। त्यो पुरै प्रणालीले एउटा ठूलो शून्यता सृजना गरिरहेको थियो। हरेक पटक रगत बगाउँदा त्यसले भनिरहेको हुन्थ्यो, यो अन्तिम होइन, यो पूर्ण होइन, भविष्यमा एउटा साँचो र पूर्ण बलिदान आउन बाँकी नै छ।
ओहो, र त्यही पूर्ण समाधानलाई ती ग्रन्थहरूले मसीह वा उद्धारकर्ता भनेर चिनाएका हुन्, होइन?
एकदम सही। मसीहको पर्खाइ नै त्यसको मुख्य केन्द्र थियो।
भनेपछि त्यो हजारौं वर्षको इतिहास अनि ती सबै दैनिक बलिदानहरू र ती सबै रक्ताम्य वेदीहरू,
ती सबै केवल एउटा मुख्य घटनाको तयारी मात्र थिए।
ए, तिनीहरूले त एउटा मञ्च पो तयार गरिरहेका रहेछन्।
हो नि, पुरानो करारको सीमितता नै त्यसको सबैभन्दा ठूलो सन्देश थियो नि त।
त्यसले मानव जातिलाई महसुस गराइरहेको थियो कि यो पुरानो प्रणाली अपूर्ण छ र यसले कहिले पनि अन्तिम उद्धार दिन सक्दैन।
ठ्याक्कै। अनि यही अपूर्णता, यही ठूलो ऋण अनि यही पर्खाइको बिन्दुबाट नयाँ करारको प्रवेश हुन्छ।
नयाँ करार। अब यहाँबाट कुरा अझ गहिरो हुन्छ।
हो, ती ऐतिहासिक र धर्मशास्त्रीय स्रोतहरूले यही बिन्दुबाट नयाँ करार वा न्यू टेस्टामेन्टको अवधारणालाई अगाडि ल्याउँछन्।
यदि त्यो पुरानो प्रणाली अपूर्ण थियो भने त्यो प्राचीन रगतको सम्झौतालाई कसरी पूर्ण गरियो त?
इसाई धर्मशास्त्रको मूल तर्क र ती दस्तावेजहरूको दावी के छ भने येशूको आगमन र उहाँको क्रुसको मृत्यु नै त्यो हजारौं वर्ष पुरानो ऋणको अन्तिम र पूर्ण भुक्तानी थियो।
ए, त्यसो भए नयाँ करारको समयमा येशूलाई केवल एउटा असल शिक्षक वा दार्शनिकको रूपमा मात्र हेरिएको रहेन त रहेछ त?
पक्कै होइन। उहाँलाई त त्यही प्राचीन प्रणालीको अन्तिम जनावर वा भनौं पूर्ण बलिदानको रूपमा हेरिएको रहेछ।
ओहो, यो त निकै गहिरो कुरा भयो।
हो नि। ती ग्रन्थहरूले दावी गरे अनुसार येशू आफै त्यो अन्तिम बलिदान बन्नुभयो। अघि हामीले जनावरलाई दुई भागमा काटेर गरिने प्राचीन सम्झौताको कुरा गर्यौं नि।
गर्यौं नि। त्यहाँ मानिसले वाचा तोड्दा मानिस आफै मारिनु पर्थ्यो।
तर इसाई धर्मशास्त्रको दावी के छ भने नयाँ करारमा ईश्वर आफैले मानिसको रूप धारण गरेर त्यो मृत्युको सजाय वा मूल्य चुकाउनुभयो।
ताकि मानव जातिले फेरि कहिले अर्को जनावरको रगत बगाउनु नपरोस्।
एकदम सही।
म अघिकै त्यो क्रेडिट कार्डको उदाहरणलाई अझ अगाडि बढाउँछु है त।
हुन्छ, भन्नुहोस् न।
यदि पुरानो करार भनेको न्यूनतम रकम तिर्दै जानु थियो भने नयाँ करारको दाबी के हो भने नि, अचानक एउटा अत्यन्तै धनी व्यक्ति ब्याङ्कमा प्रवेश गर्छ र तपाईँको त्यो कहिल्यै नसकिने विशाल ऋणलाई एकैपटकमा सधैँको लागि चुक्ता गरिदिन्छ।
बाफ्रे!
त्यसपछि ब्याङ्कले तपाईँको फाइलै बन्द गरिदिन्छ। अब तपाईँले कहिल्यै न्यूनतम रकम तिर्नु पर्दैन।
यो साँच्ची नै शक्तिशाली रूपक हो।
होइन त?
हो, र यो कुरालाई अझ स्पष्ट पार्न स्रोतले एउटा विशिष्ट र ऐतिहासिक घटनाको उदाहरण दिएको छ नि।
कुन घटनाको?
येशूलाई क्रुसमा टाङ्गिनुभन्दा अघिल्लो रातको घटना, जसलाई अन्तिम भोज वा लास्ट सपर भनिन्छ।
ए, लास्ट सपर। त्यहाँ के भएको थियो र?
ती ग्रन्थहरूमा उल्लेख भए अनुसार त्यो भोजमा येशूले दाखरस वा वाइनको कचौडा उठाएर भन्नुभयो, यो कचौडा मेरो रगतमा स्थापित नयाँ करार हो।
ओहो, मेरो रगतमा स्थापित नयाँ करार। यो वाक्य सुन्दा त सिधै त्यो प्राचीन निकट पूर्वको रक्ताम्य मैदानको झल्को आउँछ नि।
हो नि, झल्को त आउँछ।
तर यहाँ एउटा ठूलो भिन्नता छ नि। यो सम्झौता स्थापना गर्न कुनै गाई वा भेडा काटिँदै छैन।
भिन्नता त्यही नै हो। यो सम्झौता मानिसको प्रयासमा वा बारम्बार गरिने जनावरको हत्यामा आधारित थिएन। यो त येशूको एकल र पूर्ण बलिदानमा आधारित थियो भन्ने ती ग्रन्थहरूको दावी हो।
भनेपछि क्रुसको रगतले विगतका ती सबै अपूर्ण बलिदानहरूलाई सदाका लागि समाप्त पो गर्यो त?
एकदम। स्रोतका अनुसार यो नयाँ करार नै सम्पूर्ण बाइबलको मुख्य मेरुदण्ड हो नि। यसले पुरानो करारको हजारौं वर्षको पर्खाइलाई सधैँका लागि टुङ्ग्याइदियो।
त्यसो भए यसको समग्र अर्थ के हो त?
समग्र अर्थ भन्नाले?
मतलब कसरी एउटा अन्तिम घटनाले हजारौं वर्ष पुरानो प्राचीन प्रणालीलाई सदाका लागि विस्थापित गर्यो त? यसले त इतिहासको दिशा नै परिवर्तन गरेको देखिन्छ नि।
हो नि।
पुरानो करारको त्यो डरलाग्दो नियम जहाँ गल्ती गर्न साथ रगत बगाउनु पर्थ्यो, त्यसलाई एउटै घटनाले अनन्तकालसम्मको लागि समाधान गरिदियो भन्ने तर्क ती दस्तावेजहरूमा पाइन्छ, होइन?
यसले एउटा महत्त्वपूर्ण कुरा प्रश्न पार्छ र यसको समग्र अर्थ पनि यही हो कि करार वा सम्झौताको गम्भीरता कहिल्यै परिवर्तन भएन।
अझै पनि गम्भीर नै थियो।
हो, त्यो अझै पनि जीवन र मृत्युको विषय नै थियो, तर त्यो सम्झौतालाई पूरा गर्ने तरिका भने परिवर्तन भयो।
एक तरिका परिवर्तन भयो।
नयाँ करारले के दावी गर्छ भने अब मानिसले बारम्बार जनावरको बलिदान दिएर आफ्नो सम्झौता नवीकरण गरिरहनु पर्दैन।
भनेपछि त्यो ऋण एकैपटक अनि सधैँको लागि सम्पन्न भयो।
ठ्याक्कै, सधैँको लागि सम्पन्न भयो।
यो साँच्ची नै एउटा शक्तिशाली अवधारणा हो। हाम्रो आजको यस विस्तृत चर्चामा हामीले धेरै कुराहरू खोतल्यौं।
हो नि, निकै गहिरो कुराहरू गर्यौं हामीले।
यदि हामीले यसलाई संक्षेपमा भन्नुपर्दा पुरानो करार भनेको जनावरको रगतले बाँधिएको र आउने मसिहको पर्खाइको पुरानो सम्झौता थियो।
त्यो एउटा छाया जस्तै थियो जसले आउनेवाला यथार्थको संकेत मात्र गरिरहेको थियो।
अनि अर्कोतर्फ नयाँ करार भनेको येशूको क्रुसको रगतले पूर्ण रूपमा स्थापित र सम्पन्न भएको अनन्त नयाँ सम्झौता हो भन्ने ती धर्मशास्त्रहरूको मूल निष्कर्ष हो, होइन त?
एकदम, यसले त्यो छायालाई यथार्थमा परिणत गर्यो।
अब यहाँ एउटा प्रश्न आउँछ।
के प्रश्न?
हाम्रा श्रोताहरूले यो कुरा किन जान्नुपर्छ त? हामी त आज 21औं शताब्दीमा छौँ नि, जहाँ यस्ता प्राचीन परम्पराहरू सायदै कतै देख्न पाइन्छ।
हो, आज हामीले कुनै सम्झौता गर्दा जनावर त काट्दैनौँ नि, पक्कै पनि।
हो त नि, तर पनि हजारौं वर्ष पुराना ऐतिहासिक र धार्मिक ग्रन्थहरूले प्रयोग गर्ने यी शब्दहरू जस्तै करार वा टेस्टामेन्ट भित्र प्राचीन परम्परा अनि विश्वास र जीवन मरणको कति गहिरो अर्थ लुकेको हुन्छ भन्ने यसले सिकाउँछ।
एकदम सही कुरा। इतिहासलाई यसरी गहिराईमा बुझ्दा मात्र हामीले ती ग्रन्थहरूको वास्तविक वजन र महत्त्वलाई कदर गर्न सक्छौँ।
आधुनिक चस्माले मात्र हेर्दा त हामीले इतिहासको त्यो गम्भीरतालाई गुमाउन सक्छौँ नि त।
हो नि, इतिहास र भाषाको यो गहिराईले हामीलाई मानव सभ्यताले विश्वास र वाचालाई कसरी हेर्थ्यो भन्ने कुराको एउटा स्पष्ट तस्विर दिन्छ नि।
शब्दहरू समय समय कसरी विकसित हुन्छन् अनि तिनीहरूको अर्थ कसरी साँगुरो हुँदै जान्छ र तिनको पछाडि कस्ता गम्भीर कहानीहरू लुकेका हुन्छन् भन्ने कुरा जान्नु आफैमा एउटा ठूलो बौद्धिक सिकाइ हो।
यसले एउटा निकै रोचक र गहिरो सोचाइतर्फ डोर्याउँछ। आजको हाम्रो यस अध्ययनको अन्त्यतिर आउँदै गर्दा नि एउटा कुराले मलाई निरन्तर सोचमग्न बनाइरहेको छ।
कुन कुराले नि?
प्राचीन कालमा करार वा विश्वास कायम गर्न जीवन र मृत्युको यति गम्भीर र प्रत्यक्ष कार्य आवश्यक पर्थ्यो नि।
हो, जनावर नै काट्नु पर्थ्यो।
मानिसहरूले जनावरलाई दुई भागमा काटेर त्यसको बीचबाट हिँड्नु पर्थ्यो। त्यो रगत अनि त्यो दृश्य अनि त्यो डर, ती सबैले एउटा वाचाको वजन कति भारी हुन्छ भन्ने देखाउँथ्यो।
पक्कै पनि। यदि तपाईँले आफ्नो शब्द तोड्नुभयो भने तपाईँले आफ्नो ज्यान गुमाउनुहुन्थ्यो।
तर आजको आधुनिक युगमा हेरौँ त, हामीले विश्वास र वाचालाई कसरी हेर्छौँ त? आजको समाजमा त सम्झौता भनेको निकै अमूर्त कुरा पो भएको छ त।
हो नि, हामीले यसलाई केवल एउटा कागजको हस्ताक्षर वा इमेलको एउटा कन्फर्मेसनमा सीमित गरेका छौँ।
अथवा कुनै वेबसाइटमा म सहमत छु भन्ने एउटा सानो क्लिकमा।
ठ्याक्कै, हामीले सम्झौताका शर्तहरू त पढ्दै नपढी क्लिक पो गर्छौँ त।
हो नि, टर्म्स एन्ड कन्डिसन्स कसले पढ्छ र आजकल?
विवाहका वाचाहरू पनि धेरैजसो अवस्थामा केवल औपचारिकता जस्ता पो भएका छन्।
यसले साँच्चै एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ नि।
होइन र?
हो, आज हाम्रा वाचाहरूमा कुनै गम्भीर भौतिक वा मनोवैज्ञानिक परिणामै छैन। वाचा तोड्दा न कुनै जनावर काटिन्छ, न प्राणको बाजी नै राखिन्छ।
धेरै भयो भने अदालतमा मुद्दा चल्ला वा केही जरिवाना तिर्नु पर्ला, तर त्यो प्राचीन कालको जस्तो ज्यानकै बाजी त हुँदैन नि।
पक्कै हुँदैन।
त्यसैले अन्त्यमा सोच्नुपर्ने कुरा यो छ कि के आज हाम्रा वाचाहरूले त्यो पुरानो गम्भीरता र वजन गुमाएका हुन् त?
गम्भीर प्रश्न।
जब कुनै सम्झौता तोड्दा जीवन र मृत्युको जोखिम हुँदैन वा कुनै ठूलो मूल्य चुकाउनु पर्दैन, तब के त्यो सम्झौता साँचो अर्थमा बलियो र विश्वासिलो हुन सक्छ त?
बाफरे, यो त सोच्नै पर्ने कुरा हो।
एउटा वाचालाई अनन्त वा अटुट बनाउन आज हामीसँग केही बाँकी छ त? सुरुमा हामीले कुरा गरेको त्यो सफा कागजको हस्ताक्षर र प्राचीन कालको त्यो रक्ताम्य सम्झौता बीचको यो विशाल खाडलले मानव इतिहासमा विश्वास र प्रतिज्ञाको परिभाषा कसरी परिवर्तन भएको छ भन्ने देखाउँछ।
यो साँच्चै नै आफैलाई सोध्नुपर्ने एउटा गहिरो प्रश्न हो नि। के सजायको डर नभइकन मानव जातिले आफ्नो वाचा इमान्दारीपूर्वक पालना गर्न सक्छ त? यो एउटा यस्तो दार्शनिक प्रश्न हो जसले हामी सबैलाई आफ्नै वाचाहरूप्रति फर्केर हेर्न बाध्य बनाउँछ।
हो नि। यही गहिरो प्रश्नका साथ आजको यो विस्तृत चर्चालाई हामी यही समाप्त गर्छौं।
हाम्रा स्रोतहरूको पानाबाट निस्किएका यी प्राचीन विचारहरू र डरलाग्दा ऐतिहासिक अभ्यासहरूले पक्कै पनि सम्झौता अनि विश्वास र धर्मशास्त्रप्रतिको दृष्टिकोणलाई फराकिलो बनाएको हुनुपर्छ।